श्रद्धेय नेता, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, उपप्रमुखज्यू, दबुमा बसिराख्नुहुने प्रिन्सिपल सरहरू र यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, प्राध्यापकज्यूहरू, शिक्षक, कर्मचारी, विद्यार्थी सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम कलेजको, दुवै कलेजको यो वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुन पाउँदा म ज्यादै खुसी छु। कलेजको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु र यी दुईटै कलेजले जसरी प्राज्ञिक उन्नयनमा सफलता हासिल गर्दैछ, आगामी दिनमा पनि त्यसमा अझ उचाइ ग्रहण गर्दै जान सफलता मिलोस् भन्ने कामना गर्दछु। साथसाथै हामीलाई थाहा छ, यतिखेर देशको शैक्षिक स्थिति अत्यन्त डाँवाडोल स्थितिमा छ। विश्वविद्यालयहरू हुन् या स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्था, ती सम्पूर्ण संस्थाहरू, ती सम्पूर्ण क्षेत्र यतिखेर लथालिङ्ग भथाभुङ्ग अवस्थामा छ र त्यसप्रति जनताको आक्रोश, विद्यार्थीहरूको आक्रोश, संवेदनशील जनताको असन्तुष्टि बढ्दैछ। र यस स्थितिमा आज हामी हाम्रो कलेज, हाम्रा कलेजहरूको सफलता, हाम्रा कलेजहरूका उपलब्धि विषयमा यहाँ छलफल र चर्चा गरिरहेका छौँ। र हामीलाई थाहा छ, जतिसुकै नकारात्मकताको आँधीबेरी चलिरहे तापनि यदि हामीले सत्कर्म र साँचो मार्गमा हामी हिँडिरहेको खण्डमा त्यो सच्चाइको जित, त्यो सच्चाइको अनुसरण र त्यो सच्चाइको बाटोमा आउन सबै एक दिन बाध्य अवश्य हुनेछन्। र त्यही धैर्य, त्यही साहस, त्यही अथक प्रयास साधनाका साथ हामी सबै मिलेर अझ अगाडि बढौँ अविचलित ढङ्गमा। जसरी आजभन्दा 20 वर्ष लगभग अगाडि हाम्रा शैक्षिक संस्थाहरू स्थापना गर्दा हाम्रा अग्रजहरूले एक प्रकारको अठोट सङ्कल्प, निस्वार्थ राजनीति, निस्वार्थ सेवा र नयाँ समाजको परिकल्पनाका साथ हाम्रा अग्रजहरूले, हाम्रो राजनीतिक नेतृत्वले जसरी एउटा सुरुवात श्री गणेश शैक्षिक क्षेत्रमा गर्नुभएको थियो, त्यसमा कति पनि विचलन नल्याइकन अझ बढी फराकिलो सोच, फराकिलो अभ्यासका साथ अगाडि बढौँ भन्ने यहाँहरू सम्पूर्ण समक्ष म अनुरोध गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यतिखेरको हाम्रो राजनीतिक व्यवस्था, हाम्रो समाजको एउटा दोष भनौँ या अवगुण या प्रकोप या रोग समस्या, हामीलाई थाहा छ, पक्षपात, भागबन्डा र एक किसिमले स्वार्थी मनोवृत्तिकै कारण हाम्रो समाज जुन गतिमा, जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, राजनीतिक परिवर्तन पश्चात त्यो ढङ्गमा अगाडि बढ्न सकिराखेको स्थिति छैन। त्यो अवस्थामा हाम्रा सम्पूर्ण संवेदनशील समुदायले अझ बढी जिम्मेवार भएर नयाँ पुस्ताको तयारीमा, हाम्रो समाजको परिवर्तनमा अझ हामीले योगदान पुर्याउनु पर्ने आजको आवश्यकता छ। साथसाथै समयले यतिखेर एउटा अर्को थप माग गर्दैछ। त्यो भन्नाले नयाँ पुस्तालाई, विशेष गरेर युवा विद्यार्थीहरूलाई देशको मानचित्र र विश्वको मानचित्र फेरि एकचोटि अझ बुझ्ने ढङ्गमा, अझ व्यवस्थित ढङ्गमा पढाउनु पर्ने, अध्ययन गराउनु पर्ने र बोध गराउनु पर्ने आवश्यकता छ। यही बेलामा हाम्रा विद्यार्थीहरूले, अर्थात् हाम्रा विद्यार्थीहरूलाई हाम्रो देशको लिम्पियाधुरा कहाँ छ, हाम्रो देशको लिम्पियाधुरा खोइ, हाम्रो देशको कालापानी लिपुलेख खोइ, कसले खायो, कसले सुम्प्यो, के भइरहेको छ, यस विषयमा पनि हामीले अब ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। देश घुम्दै गइरहँदा, देशको भूभागमाथि थिचोमिचो भइरहँदा हामीले देशको विषयमा अझ छलफल चलाएनौँ भने अझ हामी पछाडि पर्नेछौँ, अझ बढी देशमाथि सङ्कट आइपर्नेछ। र एउटा सकारात्मक पक्ष छ। यतिखेर युवा विद्यार्थीहरू माझमा दुई चारवटा गीतहरू अत्यन्त पपुलर छन्। माछी मार्न जाउँ है दाजै कालापानीमा, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता, यो देशको सिमाना बेचेको हो कि किनेको हो अथवा सुम्पेको हो। ती गीतहरू अहिले नयाँ पुस्ता माझमा पपुलर छन्। यो एउटा सकारात्मकता हो, यो एउटा एक किसिमको उपलब्धि हो। देशप्रतिको माया, आफ्नो देशको सार्वभौम सत्ता, सार्वभौमिकताप्रतिको चिन्तन अझ व्यवस्थित रूपमा मुखले मात्र होइन, अझ अन्तर्मनले, अझ अन्तरकुन्तरमा पठाउनु पर्ने आजको आवश्यकता हो। जस्ट लिपसिङ होइन, खालि देखावाको निम्ति, जस्ट फेसनको निम्ति देशको बारेमा गाएर बताएर अब पुगेन, अब पुग्दैन। त्यही स्थितिमा देश पुग्दैछ। यो देशका शासकहरूले यो देश यो स्थितिमा पुर्याइसकेको हामीलाई थाहा छ।
त्यसकारण पनि हाम्रा विद्यार्थीहरूलाई, हाम्रा शिक्षकहरूले अझ देशको विषयमा अन्तर्राष्ट्रिय यो जुन किसिमको समस्या आइरहेका छन्, हाम्रो देशले जुन किसिमको समस्या भोगिरहेको छ, त्यस विषयमा हाम्रा कक्षा कोठा, हाम्रा शैक्षिक संस्थाका प्राङ्गण र विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा ती विषयहरूमा अब अत्यन्त सुझबुझका साथ हामीले छलफल चलाउनु पर्ने आजको आवश्यकता छ। होइन भने थिचेको थिचेकै, मिचेको मिचेकै, अर्थात् जसरी आजभन्दा 50-55 वर्ष अगाडि भारतीय सेना कालापानीमा पुग्न आयो, बस्न आयो, त्यहाँ बुट बजार्यो, त्यहाँका सेना, भारतीय सेनाहरूले कब्जा जमायो, त्यो खोसेको खोसेकै हुनेछ यदि नयाँ पुस्ता नजागेको खण्डमा। त्यसकारण अघि एसपी साहेबले भनिसक्नुभयो, हिजो नपढ्नेहरू प्रहरी बन्यो बन्ने भन्ने जुन किसिमको मानसिकता फैलाइएको थियो, स्वयं कक्षा कोठामा हाम्रै शिक्षकहरूद्वारा, हाम्रै प्राध्यापकहरूले हो राजनीति होइन, हुँदैन भन्ने जुन किसिमको हावा, जुन किसिमको विचार दिन खोजेको थियो अथवा दिइएको थियो, त्यसको दुष्परिणाम आज हामी भोगिरहेका छौँ। आज हामी देख्दैछौँ, देशको बागडोर सम्हाल्नेहरू आज राजनीतिज्ञ होइनन्, आज बौद्धिकहरू होइनन्, प्राज्ञिकहरू पनि होइनन्। अब को पुग्दैछन्, को निर्वाचित हुँदैछन्? कन्स्ट्रक्सन कम्पनीका मालिकहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूको निम्ति सेवा गर्ने पक्षहरू, व्यक्तिहरू निर्वाचित हुँदै गरेको हाम्रै आँखाले हामीले देख्नु पर्दा त्यो एक किसिमको शरम, एक किसिमको राष्ट्रिय लज्जाको विषय बन्दैछ। हामी प्रदेश सभामा देख्दैछौँ, ठेकेदारहरू, ससाना ठेकेदारहरूदेखि लिएर ठुल्ठुला ठेकेदारहरू निर्वाचित हुँदै आइरहेका छन्, भइरहेका छन्। त्यो स्थितिमा देश एकाएक पुगेको थिएन, पुगेको होइन। हाम्रो रिलक्टेन्स अर्थात् हाम्रो पार्टिसिपेसन, बौद्धिकहरूले राजनीतिमा पार्टिसिपेसन नजनाउनाले, अर्थात् एक किसिमको उदासीनता देखाउनाले र खराब तत्त्वहरू, खराब पक्षहरू, खराब व्यक्तिहरू जबरजस्त तिनीहरू घुसिरहेका छन्, निर्वाचितको माला तिनीहरू लाइरहेका छन्। यो सुखद पक्ष जरुर होइन। त्यसकारण हामीले यतिखेर त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरू निर्वाचित हुँदै गइरहेको स्थितिमा हाम्रो राष्ट्रियता कमजोर नभई कसको राष्ट्रियता कमजोर हुन्छ? हाम्रो देशमा, हाम्रो देशमाथि सङ्कट आइ नपरे कसको देशमा सङ्कट आइपर्ला? अर्थात् भनौँ, छिमेकीहरूले, भारतले हामीलाई नहेपी कसलाई हेप्ला? त्यसको मिचाहा प्रवृत्ति, त्यसको हेपाहा प्रवृत्ति बढ्दै जानुको एउटा कारण उसको प्रवृत्ति, उसको फाँसीवादी नीति त हो नै, त्यसमा कुनै शङ्का छैन। त्यसमा अर्को कारण पनि छ। देशको बागडोर सम्हाल्नेहरूले बार बार तिनीहरूले हिजो पनि झुके, हिजो पनि तिनीहरूले आत्मसमर्पण गरे। आज त्यो आत्मसमर्पणलाई एउटा राष्ट्रिय संस्कारमा, राष्ट्रिय संस्कृतिमा तिनीहरू परिणत गर्दैछन्, राष्ट्रिय एउटा प्रवृत्तिमा तिनीहरू परिणत गर्दैछन्। त्यसको विरुद्धमा अब हामीले बोल्ने कि नबोल्ने, त्यसको विरुद्धमा जाग्ने कि नजाग्ने, यतिखेर नजागे कहिले जाग्ने, यतिखेर नबोले कहिले बोल्ने? अब त्यो सवाल आफूले आफैलाई सोध्नुपर्ने, हरेकले आफैले आफैलाई सोध्नुपर्ने यतिखेरको अवस्था छ। यसरी 50-60 वर्षदेखि निरन्तर भारतीय विस्तारवाद विरुद्ध, सुस्तामाथिको अतिक्रमण, नवलपरासी जिल्लाको सुस्ता गाविसमाथिको अतिक्रमण विरुद्ध लडिरहेको, जुझिरहेको हिजोको इतिहास बोकेको यो भूमिमाथि टेकेर भन्नुपर्दा यतिखेर भारतीय विस्तारवाद, भारतीय एकाधिकार पुँजीको थिचोमिचो, मिचाहा प्रवृत्ति, हेपाहा प्रवृत्ति, भारतीय शासक वर्गको नेपालप्रतिको कुदृष्टि, नेपालप्रतिको उसको एकदमै मिचाहा जुन किसिमको प्रवृत्ति छ, त्यसको विरुद्धमा, त्यसको विषयमा हामीले अत्यन्त विचार पुर्याएर हामीले प्रतिक्रिया जनाउनु पर्ने, आआफ्नो ठाउँबाट इन्जिनियरहरूले, प्राध्यापकहरूले, कर्मचारीहरूले आआफ्नो क्षेत्र तौर तरिकाबाट हामीले प्रतिक्रिया जनाउनु पर्ने, विरोध गर्नुपर्ने, देशको निम्ति, जनताको निम्ति, यो देशको अखण्डता, यो देशको सार्वभौमिकताको रक्षा, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमानको निम्ति हामीले बोल्नुपर्ने आजको आवश्यकता छ। यी विषयहरूमा समेत हामी सबै मिलेर अगाडि बढौँ भन्ने अनुरोधका साथ पुनः एकपटक दुईटै कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै वार्षिकोत्सव भव्य रूपमा सफल होस् र यसका गतिविधिहरू अझ अगाडि बढुन् र आज पुरस्कृत हुने र आज अभिनन्दित हुने, सम्मानित हुने सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।